सही कुरो बोरो, सही कुरो। अहिले तपाईहरुले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुस् है।
प्रमोसनलाई चाहिँ अलिकति भनौँ न बढी समय दिइराखेको छ र प्रमोसनको क्रममा चाहिँ मोफसल प्रमोसनमा निस्किसकेको छ, काठमाडौँमा पनि प्रमोसन गरिराखेको छ र अब चलचित्रका कलाकार, त्यसगरी निर्देशक, त्यसगरी निर्माता चाहिँ चलचित्रको प्रमोसनमा चाहिँ आज चितवन आउनु भएको छ र यो अडाई रेस्टुरेन्टमा चाहिँ आज सामान्य प्रेस मिट कार्यक्रम हुन गइराखेको छ। र अब अलिकति म आसन ग्रहणको कार्यक्रमलाई चाहिँ अगाडि सार्न चाहन्छु र आसन ग्रहणको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रममा चाहिँ यो टिमको बारेमा म अलिकति सरस्वती जानकारी गराउन चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएको छ बाबु कान्छा चलचित्रका नायक हुनुहुन्छ, सबैको प्रिय नायक, विशेष त युवा युवतीले चाहिँ बढी रुचाएको नायक हुनुहुन्छ सलोन बस्नेत। त्यसगरी नायिका हुनुहुन्छ करिश्मा श्रेष्ठ हुनुहुन्छ, त्यसगरी कार्यकारी निर्माता हुनुहुन्छ रवि अधिकारी, त्यसगरी हाम्रो अर्का कलाकार हुनुहुन्छ, चित्रकै कलाकार हुनुहुन्छ विक्रम कँडेल, त्यसगरी चलचित्रका सहनिर्माता हुनुहुन्छ सुरज घिमिरे को उपस्थित रहेको छ। त्यसगरी अन्य कलाकारको परिचय दिनुपर्दा अमिर बराल, जसले चाहिँ क्यामेरा खिचिरहनु भएको छ, उहाँ पनि यस चलचित्रमा चाहिँ कलाकार स्वरूप काम गर्नुभएको छ र सुटिङको समयमा र अहिले प्रदर्शनको नजिक नजिक समयमा उहाँहरूले चाहिँ धेरै सपोर्ट गरिरहनु भएको छ। र अब चलचित्रको बारेमा हामी अझ धेरै बुझ्छौँ। बाबु कान्छा चलचित्र किन हेर्ने, यो चलचित्र असार 29 गतेबाट चल्दैछ, कहाँ कहाँ चल्दैछ, कतिवटा स्टेसनमा चल्दैछ, के छ यो चलचित्रको विषयवस्तु के छ, यसको बारेमा चाहिँ अब आज हामी चाहिँ धेरै बुझ्ने गर्छौँ, जानकारी लिनुपर्ने हुन्छ। हो यो चलचित्र सलोन बस्नेतजीलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु विशेष त चलचित्रको बारेमा र उहाँको क्यारेक्टरको बारेमा।
फर्स्ट अफ अल त सबैजनालाई welcome भन्न चाहन्छु अनि thank you so much तपाईँहरू आइदिनु भयो यहाँसम्म हाम्रो रिक्वेस्टको लागि। अहिले हामी चाहिँ अब बाबु कान्छा मुभी जुन अब यो असारको 29 गतेबाट अल नेपाल रिलिज हुँदैछ जुलाई 13देखि। सो अब यसकै प्रमोसनको लागि भनेर अघि हामी हेटौँडामा थियौँ र अहिले नानगढ आइपुगेका छौँ। मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एउटा कम्प्लिटली कमर्सियल मुभी हो, सबै अब यो फ्यामिली मुभी भन्न चाहन्छु होइन। मुभीमा हाम्रो स्पेसली हाम्रो यो मुभीमा स्टोरीको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा टिनको स्टोरी हो भनौँ होइन। यो के अरे लास्ट टिनहरू, अब यो हाइपर स्टेजमा जुन हुन्छ टिन, हामी टिन एजमा हुँदा हामी सबैले क्रस गरेकै कुरा पनि हो, जतिखेर चाहिँ हामीलाई केहीदेखि पनि डर हुँदैन, कसैको पनि मतलब हुँदैन। अनि यही त्यसैको केटा पात्रलाई चाहिँ मैले मुभीमा गरेको छु भने केटीको क्यारेक्टर चाहिँ उसले गरेको छ होइन। अनि मुभीको मेन स्टोरी चाहिँ एउटा केटा मान्छेहरू एउटा जुन टिन स्टेजमा हुँदाखेरि जुन एउटा हाम्रो दिमागमा थट हुन्छ होइन, त्यही थटलाई राखेर उसको लागि फ्यामिलीको इम्पोर्टेन्स के हुन्छ, उसको लागि आफ्नो एजुकेसनको इम्पोर्टेन्स के हुन्छ र उसले त्यो फेजमा एउटा मान्छेले लभलाई कसरी लिन्छ भनेर यही चिजहरूलाई स्पेसली प्रेजेन्ट गर्नु खोजेको छौँ हामीले बाबु कान्छामा चाहिँ। अनि यो मुभीमा मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ यसमा जुन एउटा हुन्छ नि एकदमै एरोगेन्ट क्यारेक्टर छु होइन, अलि एटिट्युड अति धेरै भएको, जो चाहिँ जसको लागि चाहिँ मै ठुलो मै हो जान्ने जुन त्यस खालको क्यारेक्टर मैले गरेको छु। मलाई नै सबै कुरा थाहा छ भन्ने खालको एउटा जुन हामी टिनमा हुँदाखेरि जुन एउटा थट हुन्छ, अनि प्लस अब एउटा टिचरको एउटा के अरे टिचरको इम्पोर्टेन्स के हुन्छ त्यो पनि हामीले मुभीमा राखेको छौँ। एउटा शिक्षकको काम पढाउने बाहेक पनि अरू पनि कामहरू हुन्छ जसले गर्दाखेरि चाहिँ एउटा विद्यार्थी भनौँ होइन, विद्यार्थीलाई अगाडि बढ्नलाई हेल्प हुन्छ। सँगसँगै एउटा प्यारेन्ट्स, एउटा गार्जेनको ड्युटी कति हुन्छ, एउटा गार्जेनले धेरै टाइट गर्न खोज्दाखेरि एउटा उसको बच्चालाई कति असर पर्छ र धेरै लुज गर्दाखेरि पनि कस्तो असर पर्छ, यो सबै कुराहरूलाई इन्क्लुड गरेर एउटा रमाइलो मुभी चाहिँ हाम्रो बाबु कान्छा बनेको छ। स्पेसली भन्दा अब कमर्सियल मुभी भनेपछि अभियसली हाम्रो अब लभ स्टोरी छ मुभीमा, अनि इमोसन्स पनि छ, अनि त्यसपछि एक्सन पनि छ र जुन एउटा अब सबैजनाले सलोन बस्नेत भन्न साथै जुन एउटा एक्सपेक्ट गर्नुहुन्छ एउटा रमाइलो चिज, एउटा कमेडी त्यो त 100% छ नै मुभीमा। अनि यो चाहिँ अब त्यही तपाईँहरूले अब एज मच एज हेल्प तपाईँहरूले गर्न सक्नुहुन्छ, गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु।
अनि मुभी यही अब असारको 29बाट रिलिज हुँदैछ। सो सबैतिर तपाईँहरूले हेल्प गरिदिनुहुन्छ होला भन्ने आश छ। अनि मुभीको प्लस अब बजेटको कुरा गर्दाखेरि चाहिँ मुभी अब हामीले 60 to 70 lakhs अराउन्डमा यो मुभी अब हलसम्म आइपुग्दा त्यति पुग्छ होला। सो यस एउटा राम्रो मुभी बनेको छ। हामीले मोस्ट अफ the part चाहिँ मुभीको चितवनमै नै खिचेको छौँ होइन। चितवनकै हाम्रो कलेज के अरे सिएमसीमा खिचेको छौँ भने सँगसँगै हामीले वीरगन्जमा खिच्यौँ, अनि घलेगाउँ उता लमजुङको घलेगाउँमा अनि काठमाडौँमा पनि यसको छायाङ्कन चाहिँ सबैतिर गरेका छौँ। अब ड्याड चाहिँ अहिले आउन पाउनु भएन, त्यसको लागि मै सरी भन्न चाहन्छु। अब उता काठमाडौँमा पनि कामहरू भएर यता आउन भ्याउनु भएन। हाम्रो यसको सिनेमेटोग्राफर चाहिँ बाबु दाई हुनुहुन्छ, बाबु सुरेश, अनि कोरियोग्राफरमा चाहिँ हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ, अनि सँगसँगै रामजी लामिछाने दाई पनि हुनुहुन्छ। अनि म सँगसँगै अब एक्टरहरू अब ज्योत्सना महर्जन हुनुहुन्छ, एस्लिन गेवाली हुनुहुन्छ, जो चाहिँ एस्लिनजी चाहिँ यहीँ बुटोलबाट हुनुहुन्छ, बुटोल यहीँ नानघाट उहाँको मामु घर पनि हो क्यारे सायद। अनि ऋतिक साईजी हुनुहुन्छ, अनि हामी त छँदैछौँ। अनि thank you so much.
म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
फर्स्टली त thank you so much सबैजनालाई यहाँ आइदिनु भयो टाइम निकालेर। अनि त्यही यो मुभीको बारेमा चाहिँ अलरेडी सलोनले भनिसक्नुभयो, म चाहिँ आफ्नो क्यारेक्टरको बारेमा भन्छु होइन। मैले चाहिँ एउटा कलेज गोइङ गर्ल जो चाहिँ अब लाइक कलेज पढ्दै जाँदाखेरिको केटीको क्यारेक्टर गरेको छु यो मुभीमा, जसमा चाहिँ अब केटी भइसकेपछि कति धेरै रेस्पोन्सिबिलिटिज हुन्छ मान्छेको लाइफ, अब केटी मान्छेको स्पेसली लाइफमा स्टडीलाई पनि फोकस गर्नुपर्ने हुन्छ, पेरेन्ट्सलाई पनि केही गरेर देखाउँछु भन्ने खालको एउटा हुन्छ। अनि त्यस पछाडि उनीहरूलाई आफ्नै रमाइलो पनि गर्नुपर्ने हुन्छ, अनि साथसाथै अब बोयफ्रेन्ड रिलेसनसिप त्यो त आफ्नो ठाउँमा छँदैछ होइन। सो सबै चिजको मिक्समा एउटा क्यारेक्टर लेखिएको थियो केटीको पोइन्ट अफ भ्यूबाट। सो त्यही क्यारेक्टर गरेको छु मैले यो मुभीमा। अनि एकदमै मेहनत गरेर एकदमै राम्रो मुभी ल्याएको छ तपाईँहरूको अगाडि। सो तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भनेर आशा गरेको छु। So thank you.
नमस्कार। अब मेरो क्यारेक्टरको बारेमा बताउनु पर्दाखेरि चाहिँ म चाहिँ एउटा सलोनको साथी भएर कलेजको स्टुडेन्ट होइन। अब त्यसमा पनि विशेष गरी चाहिँ म चाहिँ कमेडी स्टाइलले प्रस्तुत भइरहेको छु। अब कमेडी तरिकाले प्रस्तुत भइरहँदाखेरि अब त्यो कलेजको सिनहरूमा विभिन्न सिनहरूमा एकदम रमाइलो तरिकाले सुटिङ भइरहेछ हाम्रो होइन। त्यही हो मेरो क्यारेक्टरको बारेमा चाहिँ, विशेष गरी कमेडीलाई फोकस गरेर भइरहेछ।
उहाँले एउटा राम्रो क्यारेक्टर डेभलप गर्नुभएको छ मुभीमा, एउटा आउटस्ट्यान्डिङ क्यारेक्टर छ उहाँको चाहिँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र विशेष गरी चितवनमा पनि धेरै दिन हामीले सुटिङ गऱ्यौँ, सौरा, नारायणीको तिर अनि कैलाशनगर यो सिएमसीको होस्टल त्यता गऱ्यो। चितवनमा पनि रमाइलो तरिकाले सुटिङ भयो। र फिल्म के छ भने तपाईँको पुरानो पुस्ता र नयाँ पुस्ता अहिलेलाई जोड दिएको छ, जसमा हुनुहुन्छ निशा, सरोज खनाल, लय सङ्ग्रौला, राजाराम पौडेल लगायत अब सलोनहरू, करिश्मा, ऋतिक, यिनीहरू सबलाई जोडेको छ। नयाँ पुस्ता र पुरानो पुस्ताबिच हुने उतार चढावहरूलाई अनि कलेज लाइफमा हुने तपाईँको एउटा केटाकेटीमा कस्तो फिलिङ्स आउँछ उहाँहरूले देखाउनु भएको छ। र परिवारलाई परेको मर्का, प्रेमको चक्करमा पर्दाखेरि परिवारलाई कस्तो होप राखेको हुन्छ त्यो कुरा यथार्थ रूपमा चित्रण गरेर यसपालि चाहिँ शोभित दाइले चाहिँ धेरै राम्रो उत्कृष्ट फिल्म बनाउनु भयो जस्तो मलाई लाग्छ।
धेरै धेरै
आफूले गरेकोलाई जस्तो प्रोजेक्ट गरे पनि जे गरे पनि आफूले गरेको कामलाई अलिक बढी एक्सपेक्टेसन त राखि नै हालिन्छ होइन। सो मैले पनि एकदमै बढी एक्सपेक्ट राखेको छु यो मुभीबाट। अनि क्यारेक्टरको कुरा गर्नुपर्दा एकदमै टोटली डिफ्रेन्ट क्यारेक्टर छ। त्यसमा चाहिँ म एकदम अब सिम्पल लाइक पेरेन्ट्सले जे भन्यो त्यही मान्ने, पढ्नको लागि त्यस्तो क्यारेक्टर गरेको थिएँ भने यो मुभीमा आफैले केही गर्छु भनेर निक्लिने फ्रिडम, एउटा फ्रिडम खोज्ने केटीको क्यारेक्टर गरेको छु। सो टोटली अपोजिट क्यारेक्टर हो दुइटा होइन। त्यही नै हो।
सलोनजीको केही समीर पुरीसँग होइन अलिकति तपाईँको केमिस्ट्री मिलेको थियो नि, अब अहिले आएर चाहिँ सलोनसँग तपाईँको केमिस्ट्री कतिको मिलेको जस्तो लाग्छ आफूलाई, जोडी कतिको मिलेको जस्तो लाग्छ?
ल
अब मिल्या जस्तै लाग्छ है मलाई त, मिल्या छ होला जे होस्। अब किन भन्दाखेरि एकदमै लाइक सजिलो पनि भएको थियो सलोनसँग काम गर्नको लागि। अनि त्यस पछाडि खै अब कसरी भन्ने मिलेछ कि नै अब
राम्रो देखाएको छ नि त होइन, छ नि, मिलेको छ।
होइन। अब पछि अब मुभी असार 29मा रिलिज हुन्छ होइन। असार 29मा अब मुभी रिलिज भइसकेपछि अडियन्सले नै भन्नुहुन्छ अब मिलाएको।
सलोनजी, अब जस्तो होइन तपाईँ त धेरै नायिकासँग चाहिँ काम गर्नुभएको छ होइन, अब तपाईँको होम प्रोडक्सन पनि हो यो है, तपाईँले करिश्मालाई नै लिनुको कारण के? खासमा करिश्माकै क्यारेक्टर चाहिने भएर स्क्रिप्टमा मागेर हो या अब करिश्मासँग अलिकति नजिक भएर चाहिँ तपाईँले लिनुभयो खासमा?
हजुर, अब होम प्रोडक्सन भन्न साथै बजेटको कुरा आउँछ, इजी पहिलो कुरा होइन, होइन दिएछ है।
पैसा दिनु पर्दैन
अनि त्यस पछाडि कस्तो भन्दा उसँग अब कोअर्डिनेसन पनि सजिलो छ होइन काम गर्नलाई पनि। अनि किनभने उसलाई अब धेरै लङ टाइम भइसक्यो नि त हामीले सँगै मुभीहरू पनि गरेको, काम गरेको, अनि टाइम, अनि त्यसले गर्दाखेरि पनि उसले के के गर्न सक्छ, उसले यो क्यारेक्टरलाई कतिको जस्टिफाई गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो थाहा भएर, प्लस अब यो क्यारेक्टर चाहिँ उसलाई पर्फेक्टली म्याच हुने क्यारेक्टर छ क्या यसमा होइन। यसमा उसको सट्टामा अरू कोहीलाई त्यहाँ अरू कोही कसैलाई कास्ट गरेको भए यति सजिलो र यो आउटपुट पनि आउँदैन थियो होला मुभीमा। अनि काम गर्न नि सजिलो छ उसँग।
उहाँहरू चाहिँ नआउनुको कारण के हो?
होइन, यस्तो हो, अब उहाँहरूको फिल्ममा पहिलो फिल्म पनि हो होइन। त्यही माथि सबभन्दा मेन भनेको अब सलोन र करिश्माको रोल छ र सलोन विशेष गरेर पछिल्लो समय यति धेरै व्यस्त छ कि फिल्ममा उसको समय नै निकाल्न गाह्रो भइरहेको छ। अहिले पनि हेटौँडामा सुटिङबाट नै उसलाई हामीले लिएर आएका छौँ। अस्ति काठमाडौँमा पनि बिचमा सोलुबाट आउँदा आउँदै काठमाडौँ छोपेर एउटा प्रेस मिट गरेर अब सलोन र करिश्माको नै मेन मुख्य रोलै उहाँहरूको छ फिल्ममा। त्यसले गर्दाखेरि उहाँहरूको रोल त छ, तर त्यति ठुलो फिल्म होइन त, उहाँहरूको रोल छैन।
जस्तो अब उहाँ व्यस्त भएपछि त अरू नै कलाकारलाई युज गर्नुपर्ने हो त तपाईँहरूले होइन, तर सलोन र करिश्मालाई मात्र डोलाइरहनु भएको छ मिडियामा होइन। काठमाडौँमा धेरै मिडियासँग पनि उहाँहरू नै जानुभयो, खासमा अन्य क्यारेक्टर चाहिँ अन्य कलाकार चाहिँ छायामा परिराखेको भन्ने आएको छ, के हो?
होइन, विशेष रोलै दुईजनाको छ, मुख्य रोलै उहाँहरू त साइड कलाकार हुनुहुन्छ होइन। मेन अब अरू राजाराम दाई, अब निल शाह, सरोज खनाल, सम्राट सापकोटा, हाम्रो मन्जु पौडेल भन्ने गायिका लगायत टन्न धेरै रोल छ नि त। तर मुख्य रोलै उहाँहरू फिल्ममा जहाँ पनि सलोन र करिश्मा नै चाहिने अवस्था भएर उहाँहरूकै समय नै म्यानेज गराएर यसरी सुटिङ गरेको। अरू केही छ साथी? 15 गते रिलिज गरेको कुरा थियो होइन। त्यो बेलामा देशमा चुनावको परिस्थिति भएर हामीले त्यही बेला पोस्टपोन गरेर हामीले असार 29 गते भन्यौँ होइन। सबभन्दा पहिला हामीले एनाउन्स गरेको र विशेष गरी लाग्छ अब एउटा फिल्म त के हो, मैले नाम दिँदैन, मेबी त 10वटा हल नेपालभरि पनि चल्दैन। अनि बबी के काठमाडौँको स्टोरी उहाँहरूले मुख्य भनेको काठमाडौँमा चाहिँ अब त्यो फिल्म कसैको व्यक्तिगत रिलिज के अरे कथामा बनाएको र काठमाडौँका केही मेन मल्टिप्लेक्समा रिलिज गर्ने उद्देश्य र तपाईँको वीराङ्गना भन्ने अर्को फिल्म आउँछ, त्यो चाहिँ सिङ्गल थिएटरको लागि हो। तर यो हाम्रो फिल्म के हो भने जस्तो सिङ्गल थिएटर मल्टिप्लेक्स सबैलाई एकदम टार्गेट गर्ने अडियन्स हो। जुन हामी वितरकसँग हलवालासँग कुरा गर्दा उहाँहरूको फिल्म तिनवटा फिल्म जति हलमा चल्छ त्योभन्दा डबल बढी हलमा हाम्रो फिल्म एउटै फिल्म चल्छ।
र 17 वर्ष अगाडिको त्यो जुन ट्रेलरमा चाहिँ सलोनलाई अगाडि देखाइएको छ नि, त्यो चाहिँ भुवन केसीको नेपाली बाबुसँग पनि बाबु कान्छाको सम्बन्ध छ कि फ्ल्यासब्याक मात्रै गराइयो?
त्यो चाहिँ एक्चुअली कस्तो हो भन्दाखेरि जुन ट्रेलरको अगाडि सानो क्लिप राखिएको छ त्यो चाहिँ हामीले खास मुभीसँग रिलेट नभएर त्यो चाहिँ भुवन अङ्कलसँग रिक्वेस्ट गरेर हामीले त्यो क्लिप राखेको हौँ। स्पेसली किन भन्दाखेरि चाहिँ धेरै ठाउँमा कस्तो छ भने धेरैजना हाम्रो अडियन्सहरूलाई होइन, जुन जसले चाहिँ नेपाली बाबु हेर्नुहुन्थ्यो उहाँहरूले चाहिँ अहिले नेपाली मुभी हेर्नु हुँदैन क्या, किनभने उहाँहरू सबैजना आफ्नो आफ्नो एउटा सेक्टरमा बिजी हुनुभयो वा कता जानुभयो होइन, आफ्नो बिजी हुनुहुन्छ। That's why उहाँहरूले चाहिँ नेपाली मुभी नयाँ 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 मान्छेहरूले नेपाली मुभी हेर्न थाल्नुभएको छ भने पुरानो मान्छेहरूले नेपाली मुभी हेर्न छोड्नु पनि भएको छ होइन।
प्लस पोइन्ट भयो।
अनि उहाँहरूलाई प्लस थाहा छैन कि त्यो बच्चा सलोन बस्नेत भनेको चाहिँ जुन अहिले बाबु कान्छामा आएको सलोन बस्नेत छ त्यही सलोन बस्नेत त्यो हो भनेर उहाँलाई थाहा पनि छैन। कति ठाउँमा क्वेसन्सहरू पनि आउँथ्यो, ड्याडलाई नै क्वेसन्स आउँथ्यो होइन, अनि मलाई पनि। अनि अहिले अनि स्पेसली सबैजना इन्फर्मेसन पनि होस्, थाहा पनि होस्, अनि किनभने यो कन्सेप्ट चाहिँ खास योभन्दा अगाडि नै मेरो कुनै मुभीमा राख्ने कि भनेर पनि गएको थियो, तर त्यतिखेर चाहिँ हाम्रो त्यो हाम्रो प्रड्युसर्सहरूले त्यति रुचाउनु भएन। सो that's why अहिले बाबु कान्छामा चाहिँ राखिँदैछ होइन। स्पेसली यो चाहिँ फर the information होइन, उहाँहरूलाई चाहिँ बच्चामा खेल्दाखेरि बच्चामा त्यो नेपाली बाबुमा अब साडी समातेर लत्रिनी सलोन बस्नेत चाहिँ यही सलोन बस्नेत हो भनेर थाहा दिनको लागि पनि त्यो स्पेसली त्यो क्लिप चाहिँ राखेको। आफ्टर that त्यो यो क्लिप पछाडि पनि कतिजनाले मलाई भन्नु पनि भएछ, ए त्यो फुच्चे तिमी पो हो भनेर होइन। अनि यो चाहिँ इन्फर्मेसनको लागि मात्र हो, यो चाहिँ मुभीसँग चाहिँ कुनै रिलेटेड छैन। यो चाहिँ
देश विदेशको अरू विभिन्न ठाउँमा चाहिँ अब सो गरौँ, तर च्यारिटी जस्तो च्यारिटी बेसको फिल्म होइन यो चाहिँ।
तपाईँले भटाभट फिल्ममा लगानी गर्नुको कारण के हो?
पञ्चायतबाट पैसा कमाउनु भयो नि त।
के हो खास?
होइन, त्यस्तो मेरो अब इन्ट्रेस्ट हो, सानैदेखि मलाई फिल्म बनाउनु इन्ट्रेस्ट थियो होइन। अब त्यो एउटा चाहिँ पञ्चायत एउटा टिम मिल्यो, चारजना हामी एकदम मिल्ने साथीहरू मिलेर फिल्म किन नबनाऊ, एउटा राम्रो स्टोरी छ भनेर बनाइयो। अनि यो शोभित दाई त मेरो पहिल्यैदेखि अब दाई भने उमेरले दाई भए पनि अब सोभित दाई पनि सलोन दुइटै साथी जस्तो मेरो होइन, अनि एउटा फिल्म यसरी गरौँ भन्दा ल दाई गरौँ, चितवनै गरौँ भनेर जस्तो त्यो विशेष गरी के छ भने त्यो मेडिकल पढ्दै गरेको स्टुडेन्टको एउटा लभ स्टोरी हो जस्तो अहिलेको केटाहरूको, विशेष अहिलेको यङ स्टार चाहिँ कस्तो नि माया प्रेममा कुनै केटी देख्यो भने त्यसको पछि लाग्ने होइन, माया प्रेम आफ्नो क्यारियर धेरैले बर्बाद गरेको तपाईँ हामी सबैले देखेका छौँ होइन। त्यसले गर्दाखेरि यो फिल्ममा चाहिँ सन्देश दिउँ केही होइन, विशेष गरी यो कमर्सियल मुभीमा म्याक्सिमम् सन्देश छ यो फिल्ममा। यो फिल्म हेरिसकेपछि कुनै एउटा बिग्रिन लागेको केटा, कुनै केटीको लागि पछि नै लागेको केटाले, मेरो केटी पनि हो तर के क्यारियर हो, पहिला केटीलाई एक ठाउँमा राखेर आफ्नो क्यारियर अगाडि बढाएर भोलि आफ्नो क्यारियरमा एउटा सक्सेस भएपछि केटीलाई बिहा गर्न सक्ने एकदम सन्देशमूलक। अहिले जुन गाँजा खाएर विभिन्न ड्रग्स खाएर भौतारिएको केटाहरू छ, त्यो केटाहरू स्पेसल हेर्नुपर्ने छ, किनभने सन्देशमूलक फिल्म हो र यो एकदम राम्रो सन्देशमूलक फिल्म भएर यसमा अलिकति हालौँ त दाजुभाइ मिलेर बनाउँ भनेर सुरजजीहरू आउनुभयो, मिलेर एउटा टिमअप भएर बनाएको।
कति समयको छ?
एउटा नयाँ फिल्मको घोषणा गर्ने भन्दा नि सुन्नु के हो?
जब बनाइयो नि हाम्रो यता ढुक्क थियो यो कमर्सियलमा चल्दैन, किन हाम्रो चाहिँ एउटा सोचेको नि यो फिल्म बनाएर हामीले पञ्चायत फिल्म अहिले पनि किन तपाईँ चर्चा लियो, धेरै फिल्म चलेन नि त, तर पञ्चायतको किन चर्चा लिनुभएको छ त?
ए
निता ढुङ्गानाले एउटा अमेरिकामा अवार्ड पाए, नेपालमा हरेक अवार्डमा नोमिनेसन, निता ढुङ्गानाले नेपालमा अवार्ड, राष्ट्रिय चलचित्रबाट विशेष पुरस्कार भनेको त्यो सानो कुरा होइन, किन 2 लाख रुपियाँ पैसासहित हामीले चाहिँ एउटा अवार्ड पाएका छौँ। अब अरू विभिन्न अवार्डमा जाँदैछ, विकास बोर्डले नै विभिन्न फेस्टिभलमा फिल्म पठाउँदैछ भनेको त्यो त हामीले यसैको लागि जुन उद्देश्यको लागि बनाएको नि त्यो उद्देश्य मिट भयो जस्तो लाग्छ।
भनेपछि यति के अरे पञ्चायत चल्दैन भने तपाईँले पहिल्यै थाहा थियो र अब बाबु कान्छाको पनि भविष्यवाणी गरिदिनु त चल्छ?
पहिले हामीले व्यवसाय रूपमा यस्तो पनि चलेको रेकर्डै छैन। भविष्य यो त चल्छ, त्यो पनि जाने, यो पनि जान्छ।
ताली ताली।
सही कुरो बोरो, सही कुरो। अहिले तपाईँहरूले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्।